नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। देश र जनताका निम्ति आफ्नो जीवन बलिदान दिन तयार धुर्मुस सुन्तलीलाई फेरि अर्को आरोप लागेको छ। धेरैजसो विवादमा आएर चर्चामा रहने पत्रकार दिल निशानीले आफ्नो ट्विटरमा धुर्मुसको बारेमा स्ट्याटस लेखेर विवादित बनेको कुरा सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। पत्रकार दिल निशानी आफ्नो स्ट्याटसमा लेख्नुहुन्छ, वीर अस्पताल नै धुर्मुस सुन्तलीको नाममा देऊ, रङ लगाएर खुब ठुलो काम गरेका छौ नालायकहरू भनेर उहाँले आफ्नो स्ट्याटसमा राख्नुभएको छ। फेरि पनि यो स्ट्याटसमा पुनः दोहोऱ्याउँछु। दिल निशानी मगरले आफ्नो ट्विटरमा एउटा स्ट्याटस लेखेर आफ्नो स्ट्याटसलाई यसरी लेख्नुहुन्छ, वीर अस्पताल नै धुर्मुस सुन्तलीको नाममा देऊ, रङ लगाएर खुब ठुलो काम गरेका छौ नालायकहरू भनेर आफ्नो स्ट्याटसमा चाहिँ यसरी आफ्नो अभिव्यक्ति दिनुभएको छ। साथीहरू, अब दिल निशानी मगरले लेखेको स्ट्याटसप्रति सर्वसाधारणले आक्रोश व्यक्त गर्दै कमेन्ट गर्नुभएको छ। म यो कमेन्ट पढ्ने क्रम जारी राखेको छु। निखिल गिरी भन्नुहुन्छ, आफूले त सिन्को पनि भाँच्न सक्नु पर्यो नि, चुतियाहरूको कमी छैन देशमा, अरूको रिस मान्नुभन्दा गरेर देखाऊ अनि जनताले मूल्याङ्कन गर्छन् भनेर निखिल गिरी लेख्नुहुन्छ। त्यस्तै राजन थापा लेख्नुहुन्छ, हामी नेपाली यस्तो छौँ कि न आफू गर्न सक्छौँ न अरूले काम गरेको जस दिन्छौँ, खुट्टा तान्नेहरू भनेर आफ्नो स्ट्याटस राख्नुभएको छ, आफ्नो कमेन्ट व्यक्त गर्नुभएको छ। अर्को कार्की कान्छा भनेर नाम राख्नुभएको छ उहाँले। उहाँले लेख्नुहुन्छ, होइन यसलाई राम्रो काम गर्न आउँदैन, न कि राम्रो कामको प्रोत्साहन, जहिले पनि अरूको आलोचना गरेर चर्चा कमाउन खोज्छ बकमफुसे चर्चवाला भनेर आफ्नो स्ट्याटसमा लेख्नुभएको छ। फेरि लेख्नुहुन्छ, बिन्दु ढकाल लेख्नुहुन्छ, एउटा दिल निशानीले ट्विट हल्लाएको छ, हजारौं दिल निशानीहरू देश हल्लाइरहेका छन्, बिचरो धुर्मुसे र रवि लामिछाने एक्लै के गर्छन् भनेर प्रश्न चिन्ह खडा गर्नुभएको छ। दिलीपा श्री लेख्नुहुन्छ, गाली गर्न नि सक्छन्, मलाई पनि चित्त बुझेको थिएन भनेर लेख्नुहुन्छ। यसरी दिल निशानीले आफ्नो स्ट्याटस राखेको केही समयमा नै भाइरल भएको कारण र यसलाई धेरै पटक रिट्विट गरिएको कारण दिल निशानीले आफ्नो पेजमा पुनः कमेन्टमा लेख्दै रिट्विट गरेर यसलाई यसरी भन्नुभएको छ, मैले धुर्मुस सुन्तलीलाई गाली गरेको होइन, काम गराउने अस्पतालले नै पैसा खाएको आरोप लगाएका कारण नालायक हो, बरु अस्पताल नै देऊ, बेइज्जत नगर भन्या हो भनेर आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ। फेरि पनि दिल निशानी मगरले पुनः ट्विट गरेको कुरा म यहाँहरूलाई सुनाउँछु। मैले धुर्मुस सुन्तलीलाई गाली गरेको होइन, काम गराउने अस्पतालले नै पैसा खाएको आरोप लगाएका कारण नालायक हो, बरु अस्पताल नै देऊ, बेइज्जत नगर भन्या हो भनेर आफ्नो स्पष्टीकरण पुनः उक्त स्ट्याटसभन्दा तलपट्टि लेख्नुभएको छ। यसरी विभिन्न कमेन्टहरू सर्वसाधारणले गरिराख्नु भएको छ र यो कमेन्ट गर्दा गर्दै दिल निशानीले आफ्नो पेजमा पुनः सच्याउँदै आफूले बोलेको कुराहरू प्रष्ट पार्दै उहाँले आफ्नो स्पष्टीकरण पनि दिनुभएको छ। हामी असल मान्छे छनौट गर्न कन्जुस्याइँ गर्नु हुँदैन। आजभोलि असल मान्छे चिन्न र समयमा सदुपयोग ती मान्छेहरूको गरेमा देश विकास द्रुत गतिमा हुन्छ भन्ने विश्वास छ। यति भन्दै आदरणीय दर्शकवृन्द, आजको यो धुर्मुस सुन्तलीलाई पर्न गएको यो आरोप र धुर्मुस सुन्तलीमाथि लगाइएको आरोप यो वास्तवमा पनि सत्य हो जस्तो लाग्दैन। धुर्मुस सुन्तली अहिलेसम्म सधैँ राम्रो काम गर्दै आइराख्नु भएको छ र उहाँले सबै जनताहरूको विश्वास जित्नु भएको छ र हामी पनि विश्वास गर्छौँ उहाँप्रति।
सधैँभरि यस्तै विश्वास जित्ने काम गर्नुहुनेछ र हाम्रो सपोर्ट सधैँभरि रहिरहनेछ भन्दै उहाँहरूप्रति सलाम गर्न चाहन्छु। धन्यवाद।